साथी सफ्टवेयरमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको हामी क्लासमा साथी सफ्टवेयर 2081 मा रहेका सम्पूर्ण डाटाहरूलाई 2082 मा कसरी अपग्रेड गर्ने त्यसलाई हेर्दैछौँ। सबभन्दा पहिला तपाईले एउटा स्कुल क्रिएट गर्नुपर्छ जुन 2082 को लागि होस्। 2082 को लागि एउटा स्कुल क्रिएट गर्नुपर्छ र तपाईसँग अलरेडी अर्को स्कुल छ 2081 को भने अर्को नयाँ स्कुल क्रिएट गर्नुपर्छ। अब नयाँ स्कुलको लागि के गर्नुहोस्, नयाँ स्कुलमा गएर यहाँ जानुहोस्, त्यसपछि स्कुलको नाम दिँदाखेरि यहाँले के गर्नुपर्छ भन्दाखेरि हाम्रो विद्यालयको नाम, जस्तो मेरो विद्यालयको नाम माउन्ट एभरेस्ट हो। अब म के गर्छु, स्पेस नदिकन MOUNTEVEREST, सबै स्कुलको पुरा नाम नदिनुहोस्, माउन्ट एभरेस्ट मानौ, माउन्ट एभरेस्ट एकै ठाउँ दिएँ मैले। अब अन्डर स्कोर दिनुहोस्, यो माइनस माथि माइनस आउँछ, त्यसमा सिफ्ट थिचेर गरेपछि अन्डर स्कोर हुन्छ। 2082 गर्नुहोस्, त्यसपछि फेरि अन्डर स्कोर गर्नुहोस् र आफ्नो जिल्लाको नाम, आफ्नो जिल्लाको नाम के हो त, मानौ पोखरा हो, POKHARA Pokhara हो भने पोखरा दिनुहोस्, आफ्नो जिल्लाको नाम दिनुहोस्। अब इन्टर गर्नुहोस्, प्रिन्टिङ नेम सेम आउँछ, अरू केही पनि नचलाउनुहोस्। तपाईँको स्कुलको नाम यो होइन भने जस्तो लाग्छ, त्यो होइन, किनभने पछि यसलाई चेन्ज गर्न पाइन्छ। यो के का लागि त भन्दाखेरि हामीले भोलि तपाईँको विद्यालय सर्च गर्दाखेरि ठ्याक्कै र हामीलाई हाम्रो सर्चिङ प्रक्रिया कहाँ चाँडो होस् भन्नको लागि यो हामीले राखेको हो र पछि यसलाई चेन्ज गर्ने, सुरुमा बनाउँदा यसरी बनाउनु होला। र यसपछि के गर्ने भन्दाखेरि एड्रेस चाहिँ यहाँको दिनु होला, काठमाडौँ होइन अथवा पोखरा, POKHARA Pokhara. अब यहाँ तपाईँको सपोर्ट नम्बर 9845533000। अब यहाँ तपाईँको आफ्नो स्कुल, आफ्नो यो रिमोट एनी डेस्कको नम्बर राखिदिनुहोस्, यसमा चाहिँ यहाँहरूको 2082 अरू प्यान नम्बर राखिदिनुहोस्, त्यसपछि क्रिएट गर्नुहोस्। मैले क्रिएट गरिदिएँ। अब यहाँ पासवर्ड दिएँ, यसलाई मैले लगइन गरेँ। ओके, अब यो लगइन भयो, मैले जस्ट क्रिएट गरेको छु। अब क्रिएट गरिसकेपछि अब ओपन गर्नुहोस्। अब ओपन हामीले कुन नामबाट गरेका थियौँ भन्दाखेरि यही माउन्ट एभरेस्ट 2082 पोखरा एडमिन, त्यसपछि पासवर्ड के त ए राखिदिएँ, लगइन गरेँ। अब यहाँले के काम गर्नुहोस् त भन्दाखेरि तपाईँहरूको सेक्सन कुन कुन क्लासमा, जस्तो बाई डिफल्ट यहाँनिर मेन मास्टरमा आउनुभयो भने तपाईँले भर्खर 2082 को लागि क्रिएट गरेको स्कुल है, तपाईँले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर के छ, यहाँनिर चाहिँ यो सेक्सन छ, क्लासलाई केही गर्नु पर्दैन, सेक्सनमा जाउँ। अब तपाईँहरूको जति सेक्सन छ नि, जुन जुन सेक्सन छ तपाईँहरूसँग अब 2082 को लागि त्यो सेक्सन क्रिएट गर्नुपर्छ। जस्तो मानौ नर्सरीमा दुईटा सेक्सन हुन्छ, पास भएर जाँदाखेरि पिजीबाट नर्सरीमा अथवा नर्सरीमा युकेजीमा अथवा 1बाट 2मा जाँदाखेरि दुईटा सेक्सन बन्छ भने दुईटा सेक्सन बनाउनु पर्यो। अहिले मानौ तपाईँको 1मा दुईटा सेक्सन छ, 2मा एउटा सेक्सन छ भने अब 2मा जाँदा दुईटा सेक्सन बनाउनु पर्यो, 3मा जाँदा एउटै मात्रै बनाउनु पर्यो। भन्नुको मतलब अपग्रेड भएर जाँदाखेरि त्यो सेक्सन बनाउनु पर्यो। पहिला सेक्सन बनाइसक्नुहोस्, यहाँ प्लस गर्नुहोस्, कुन क्लासको भन्दाखेरि मानौ मैले 1मा दुईटा सेक्सन छ भने 2मा गएर दुईटा सेक्सन बनाउनुहोस्। त्यसरी बी ए त भइसकेको छ, सिफ्ट थिचेर बी क्यापिटल बनाउनुहोस्। अब त्यत्तिकै अहिले सेभ नगर्नुहोस्, बाहिर आएर क्लिक गरेर अथवा यस्तो कलरमा आइसकेपछि मात्रै सेभ गर्नु र सेभ हुन्न, सेभ गर्नुहोस्। अब मानौ 3 कक्षामा दुईटा सेक्सन छ भने अब कति गर्नु पर्यो, 4 कक्षामा सेक्सन बनाउनु पर्यो। फेरि अर्को 4मा बी गरौँ। अब मानौ 3मा 3टा सेक्सन छ भने फेरि प्लस पनि गरिदिन्छु। अब यहाँ के गर्छु, 4मा सी पनि गरिदिन्छु। ल बाहिर अब यत्तिकै सेभ गऱ्यो भने फेरि लास्टको सेभ हुन्न, यहाँ आएर क्लिक गरेर यसरी अर्को सेलमा आएर क्लिक गरेर सेभ गर्नुपर्छ, बल्ल सेभ भयो। भनेपछि 2मा दुईटा सेक्सन भयो, 4मा 3टा सेक्सन भयो। अब मैले यति बनाएँ, यति अरू केही नगर्ने, नयाँ बनेको स्कुलमा मात्र सेक्सन क्रिएट गर्ने, अरू केही पनि गर्नु पर्दैन। यति कुरा बुझ्नु होला। यति गरिसकेपछि यसलाई मैले क्लोज गरिदिएँ। अब ओपन गर्छु कुन त भन्दाखेरि हामीले जुन भर्खर यो माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुल जुन चाहिँ हाम्रो 2080 को हो, यो मैले यसलाई खोलेँ। लगइन गरिसकेपछि अब यहाँ हेर्नुहोस् त, अब मसँग यदि यहाँनिर अकाउन्ट मास्टरमा गएर ड्यु ब्यालेन्समा गएर इन्टर गरेँ भने के हुन्छ, यसमा सो रिजल्ट गरेँ भने अब यहाँ हेर्नुहोस् त, विमल राणा नर्स पिजीको विमल राणाको उठाउनु पर्ने कति छ, 2300 बाँकी छ। विपिन जोशीको 3200 हैन। त्यस्तै गरी आयुष चौधरीको 11400, खुसबुको 10,000। यो रकम चाहिँ के हुनु पर्यो अब, यो त अहिलेको यो वर्षको ब्यालेन्स हो। अब यो ब्यालेन्सलाई थपक्क बोकेर के त 2082 मा लगेर राखिदिनुपर्छ। विद्यार्थीको नाम सँगसँगै यो इन्फर्मेसन पनि लगेर के गर्नुपर्छ, राखिदिनुपर्छ। अब यो इन्फर्मेसन कसरी राख्ने भन्ने प्रश्न छ। यो इन्फर्मेसन लैजानको लागि अब हामीले यो रेडी छ, अरू केही पनि गर्नु पर्दैन। अरू यहाँ अब के गरौँ, हामी यहाँ आइसकेका छौँ। यो इन्फर्मेसन लैजानको लागि सबभन्दा तल हेर्नुहोस् त, सिस्टममा जाने, अपग्रेड भनेको छ, त्यहाँ बसेर इन्टर गर्ने। इन्टर गरेपछि तपाईँ कुन भन्नु पर्यो, यो माउन्ट एभरेस्ट 2082 पोखरा भन्ने चुज गर्नु पर्यो। अब मानौँ मैले के त अहिले मसँग के त नर्सरीमा दुईटा सेक्सन छ भनेपछि मैले के गर्नु पर्यो, एलकेजीमा दुईटा सेक्सन बनाउनु पर्यो। यहाँ मैले एलकेजीमा दुईटा त बनाएको छैन, एलकेजी मैले बनाएको छैन, दुईटा सेक्सन बनाउनु पर्यो। पहिले बनाएर आउनु पर्थ्यो, अहिले मसँग यहाँ गरौँ, पहिला म बनाउँछु। जस्तो म यसलाई बनाएर आउँछु, तपाईँले बनाइसकेको हुनुपर्छ है। यो चाहिँ यो कन्फ्युजन नहोस् भनेर मैले एकपटक फेरि यहाँ गरेर देखाइदिएँ हो। अब यहाँ हेर्नुहोस् त, यहाँ मेन मास्टरमा गएर सेक्सन के गर्नु पर्यो, एलकेजीमा नर्सरीमा छ, एलकेजीमा दुईटा बनाउनु पर्यो भने चाहिँ प्लस गर्नु पर्यो। एलकेजी गरौँ, एलकेजी बी पनि गरिदिउँ ल। यसलाई मैले सेभ गरिदिउँ ल। अब फेरि मैले यसलाई ओपन गरौँ, कुन चाहिँ त भन्दाखेरि यही Mount Everest, admin password A। यति गरिसकेपछि अब यहाँ के गरौँ त भन्दाखेरि तपाईँहरूले अब यहाँ अपग्रेड गरौँ, अपग्रेड जाउँ। अपग्रेड गइसकेपछि अब यहाँ चुज गरौँ कुनमा भन्दाखेरि यसमा अपग्रेड गर्ने हो। अब नर्सरीबाट एलकेजी भन्नुहोस्, एलकेजीमा दुईटा सेक्सन छ, दुईटा सेक्सन छ। अब नर्सरीमा यी विद्यार्थीहरू छन्। अब पिजीबाट के आउनु पर्यो, नर्सरीमा आउनु पर्यो, पहिला नर्सरी गरौँ। नर्सरीमा एउटै छ, पिजीबाट नर्सरीमा। अब यो गरिसकेपछि के गर्ने भन्दाखेरि यहाँ विद्यार्थी आयो, पहिला सबभन्दा पहिला के गर्ने, क्लास चुज गर्ने, कसमा पठाउने, अनि सेक्सन चुज गर्ने, अनि त्यो क्लासबाट गर्ने, अनि त्यसपछि एक एकवटा ल्याउनु पर्यो भने यसरी एक एकवटा लैजान सकियो होइन। के त सबै लैजानु पर्यो भने यसरी सबै लैजान सकिन्छ। सबै लगेँ मैले, सबै आयो। अब के गर्ने, अपग्रेड गरिदिने। अब मैले के त 7 जना विद्यार्थी गए। अब त्यसपछि अब के गर्नु पर्यो, पहिला यसमा क्लिक गर्ने होइन, पहिला यसमा जाने, फेरि के त एलकेजी गर्ने। एलकेजीमा दुईटा सेक्सन छ, एमा गर्ने। अब फेरि यहाँ के गर्नु पर्यो, अब कुनै बेला माथि बी हुनसक्छ, तल ए हुनसक्छ, झुकिनु भएन फेरि। अब माथि ए छ, ए नै छ, नर्सरी ए, ए एलकेजी एमा। अब यसलाई यसो गरौँ, अपग्रेड गरिदिउँ, सबै लैजाउँ। अहिले मानौँ कतिपय विद्यार्थीहरू चाहिँ हाम्रो स्कुलमा नपढ्न पनि सक्छन्। भोलि के गरिदिने भन्दाखेरि त्यो क्लासमा गएर उता पठाइदिएपछि ब्यालेन्स त हुन्छ नि त, लिनुपर्ने पैसा। मानौँ 2082 गएर उनीहरूले पेमेन्ट पनि गर्न सक्छन् भोलि ट्रान्सफर सर्टिफिकेट लिन आउँदाखेरि, किनभने इमिसबाट ट्रान्सफर गर्न त लिन आउनै पर्छ सर्टिफिकेट। अनि सर्टिफिकेट लिन आउँदाखेरि त हामीले त्यो रकम त देखाउनु पर्छ, त्यसले गर्दा त्यो चाहिँ पठाउनै पर्छ। भनेपछि अब त्यो गर्यो। अब बी गरौँ, अब यहाँ किन एलकेजीकै बीमा अब नर्सरी बी, अब फेरि यसो गरिदिउँ, अपग्रेड गरिदिउँ। भनेपछि यसरी हामी के त सबै विद्यार्थी वान बाई वान क्लासको अपग्रेड गर्न सक्दछौँ। मैले अपग्रेड गरिसकेँ। अब यसलाई मैले के त ओपन गरौँ, कुन चाहिँ त भन्दाखेरि यसमा अब यसलाई password admin, user admin password A गरिदिउँ। अब यहाँ के गर्ने त भन्दाखेरि सब विद्यार्थी आइसके, हेर्नुहोस् त है, ए विद्यार्थी पनि आइसके, सब विद्यार्थी नै हामीले ल्याइसक्यौँ, यी सब विद्यार्थी नै आइसके हो। ल अब यहाँनिर स्टुडेन्ट फीहरू पनि आइसकेका छन्, यहाँ जाउँ। यी फीहरू पनि सबै फीहरू जुन पहिलाको अघिल्लो वर्षको फीहरू थियो, किनभने त्यसमा त संरचना त त्यही हो नि त होइन, त्यो रकम पो तलमाथि हुन्छ, संरचना त्यही हो, त्यही भएर त्यो जस्ताको तस्तै कपी भएर आउँछ। यसलाई हामी तपाईँले के त यो वर्षको त मन्थली फीमा त फरक पर्न सक्छ, राइट क्लिक गरेर यसलाई एडिट गरेर के त मानव 2200को ठाउँमा 2300 बनाउन सक्छौँ, 2300 बनाउने, यसलाई एड गरिदिने अनि यसलाई सेभ गरिदिन सकिन्छ। त्यसपछि यो प्रत्येक चेन्ज गरिदिने। अब जस्ट हामीले चेन्ज मात्रै गरिदिने, स्कलरसिप चाहिँ आउँदैन है, किनभने अर्को क्लासमा गएपछि विद्यार्थीको स्कलरसिपको फरक फरक पर्न सक्छ, त्यसले गर्दा त्यो चाहिएन। यो आउने भयो। अब अर्को आउने के त भन्दाखेरि इक्जाम सम्बन्धी के त, यसरी हाम्रो यो सब्जेक्टहरू हामीले यसरी ल्याउन सक्छौँ। जस्तो उतापट्टिको छ त्यस्तै खालका सब्जेक्टहरू यहाँनिर पाउँछौँ र मार्क सेटिङ पनि जस्ताको तस्तै आउँछ। र जसरी हामीले अघिल्लो वर्षको चाहिँ हामीले मार्क सेटिङहरू गरेका थियौँ, त्यो एग्रिगेटको लागि सेटिङहरू जस्ताको तस्तै सेटिङ आउँछ र यो वर्षको लागि हामीलाई सजिलो पनि हुन्छ। भनेपछि अब बाँकी कुराहरू चाहिँ के त, अब फीहरू सेटिङ गर्ने कुराहरू यहाँले गर्न सक्नुहुन्छ। आशा छ यसलाई बुझ्नुभयो। बाँकी कुराहरू हामी फर्दर क्लासमा, अन्य क्लासमा गर्नेछौँ। अहिलेलाई यति नै, धन्यवाद।